अनुदान खाने मात्रैको एउटा प्रविधि बढेको कारणले पनि नगरपालिकाले पनि झ्याप्पै विश्वास गरिहाल्नुपर्ने, दिइहाल्न पनि खालि त्यहाँ चाहिँ लास्टमा असारको मसन्त जाने, फाइल पेस गर्ने र मिलाउने र खालि त्यो बजेट सक्ने मात्रै भएको एउटा मैले त्यहाँ देखेँ। त्यसले गर्दा पनि नगरपालिकामा गर्ने कर्मचारीहरूलाई असाध्यै गाह्रो भएको, किनभने उहाँहरू दियौँ भने पनि उहाँहरूलाई थाहा छ कि यो सदुपयोग गर्दैनन् भन्ने, नदिउँ भने उहाँहरू चाहिँ एकदमै त्यहाँ सोसफोस लाएर जानेको पनि मैले त्यहाँ चाहिँ एकदमै एउटा पाटो देखेँ। त्यो चाहिँ मैले
यस्तो राम्रो राम्रो फले फल्न त हामीले दुःख गरे अनुसार हामी सन्तुष्टि छौँ।
यो पनि छ। हामीलाई चाहिँ बजारको व्यवस्थापन चाहिँ छैन।
बजार चाहिँ अब साह्रै गाह्रो भएको हामीलाई।
अब यसरी च्याउ उत्पादन भएको छ, लगभग आधी किलो हाम्रो यो च्याउ चाहिँ लगभग आधी किलो एउटा झुप्पोबाट आधी किलोदेखि
एउटै है, 1 किलो पनि छ होला म्याडम, यो त 1 किलै छ होला।
दर्शकहरू नमस्कार। उद्यम र उद्यमशीलताका कथा देखाउँदै अनि सुनाउँदै हिँड्ने क्रममा आज म चितवनको रत्नगर नगरपालिका वार्ड नम्बर 13 मा आइपुगेको छु। वार्ड नम्बर 13 का केही महिला दिदीबहिनीहरूले सामूहिक रूपमा च्याउ खेती सुरु गर्नुभएको छ। उनी उद्यमशील महिला दिदीबहिनीहरूको पौरखको कथा आजको यस भिडियोमा देखाउनेछु। रत्ननगर 13 चितवनकी जयन्ती पाण्डे सरकारी सेवामा हुनुहुन्थ्यो। गत साल स्वैच्छिक अवकाश लिएपछि उहाँले गाउँका दिदीबहिनीहरूलाई सङ्गठित गर्नुभयो र सामूहिक कृषि कर्मको लागि उत्प्रेरित गर्नुभयो। जयन्तीकै नेतृत्वमा नमुना महिला विकास समूह नामको समूह गठन गरेर उहाँहरूले अहिले सामूहिक च्याउ खेती गरिरहनु भएको छ। उहाँहरूको मेहनत र पौरखले च्याउ खेती पनि राम्रोसँग फस्टाएको छ।
हाम्रो लगभग हामीले यो भदौको भित्र बसौँ, हामीले यो भदौको पहिलो हप्ता राखेको च्याउ हो र अहिलेसम्म हामी टिपिरहेका छौँ।
बरु यो चाहिँ टिपौँ है,
हामीले त्यतिखेर तेर्सो डल्ला, यो डल्ला पनि फरक फरक हुँदो रहेछ। यो सानो डल्लामा गर्मी अत्याधिक भएको कारणले हामीले यो तेर्सो डल्लामा चाहिँ भदौको पहिलो हप्ता हालेको च्याउ हामी अहिलेसम्म टिपिरहेका छौँ। लगभग 2 महिना यसले चाहिँ हामीलाई दिइसक्यो। अझै 15 दिन यसले अझै 15 दिनदेखि 25 दिनसम्म यसले अझै च्याउको उत्पादन दिँदो रहेछ।
अझै पनि 15 दिन दिन्छ, हामी आशा गरेको छौँ त्यति चाहिँ।
तर यसमा चाहिँ के रहेछ भने त्यो ठाडोमा एकैचोटि धेरै निस्किन्छ भने यसमा थोरै निस्किने, लामो समयसम्म निस्किँदो रहेछ। यो चाहिँ कन्या जातको पाते च्याउ भन्दो रहेछ यसलाई। र यो बिउ चाहिँ 17 दिन, यो बिउलाई पनि 17 दिन चाहिँ राखेर अनि 17 दिनपछि बल्ल लगाउने योग्य हुँदो रहेछ। र हामीले अहिले गहुँको बिउमा चाहिँ त्यो ढुसी निकाल्ने रहेछ कि निकाल्ने रहेछ।
केमा राख्ने, कसरी राख्ने?
र हामीलाई 17 दिनभन्दा अगाडि नै हामीले बिउको लागि उनीहरूलाई सम्पर्क गरिसक्नुपर्ने हुन्छ बिउको लागि। र अहिले हाम्रो बिउको मूल्य भन्दाखेरि लगभग हामीले अहिले 40,000को बिउ हाल्यौँ, 180 रुपियाँ किलो चाहिँ बिउ छ। हामीलाई चाहिँ अहिले त 35 रुपियाँको 200 ग्रामलाई 35 रुपियाँको अनि 70 रुपियाँको 400 ग्राम बनाएर हामीलाई चाहिँ त्यसरी त्यो पोका पोका प्याकिङ गरेर पठाइदिनु भएको छ। र किलोको हिसाबले गर्दा 180 रुपियाँ चाहिँ किलो हामीलाई चाहिँ बिउ उपलब्ध भएको छ। र हामीलाई यो 5वटा टनेलमा बिउ हाल्दाखेरि हामीले चाहिँ 40,000को बिउ हाल्यौँ र हाम्रो दुईवटा 10वटै टनेलमा बिउ राख्दा हामीलाई करिब 80,000को बिउ लाग्दो रहेछ। र अब हामी 15 दिनपछि यो डल्ला हटाएर फेरि निकट भविष्यमा हामी उता पनि यसरी नै डल्ला राख्ने चाहिँ योजनामा छौँ। हामीसँग अहिले दाउरा उपलब्ध भइसकेको छ, पराल अब अलिकति थप्न बाँकी छ। र बिउ र अनि हामी यो डल्ला राख्नको लागि हामी लगायत हामी 10 जनाको समूह लगायत हामीले यो मकवानपुरका चेपाङ भाइहरूको सहयोग लिइरहेछौँ। किनभने हामी यो विषयमा, यो डल्ला राख्ने विषयमा हामी सबै नितान्त नयाँ र यो चिया खेतीको विषयमा हामीलाई त्यति ज्ञान पनि नभएको र हामीले एउटा साँच्चै नै गरिहालौँ त भन्दाखेरि हामीलाई एकदमै पहिला यो जेठमै आएको बजेले हामीलाई अलिकति हतासै नै बनायो। पहिलो लटको च्याउ हाल्दा हामीलाई अत्याधिक दुःख भयो गर्मीको समय। अनि तपाईँहरूले यो गर्मीमा च्याउ राखेर उत्पादनै गर्न सक्नुहुन्न, तपाईँले यो माटोमा बिउ फालेर अर्थ छैन भन्ने कुरा धेरैजनाबाट विज्ञहरूबाट पनि आएको भएर हामी एकदमै आत्तिएका थियौँ। र पनि हामीले माथि स्प्रे सबै प्रत्येक टनेलको माथि चाहिँ हामीले पानीको त्यो स्प्रे राखेर हामी दिनरात त्यसलाई चाहिँ स्प्रे गरेर यसलाई चाहिँ अलिकति तातो 25 डिग्री र 30 डिग्रीको बिचमा चाहिँ यो तापक्रम मेन्टेन हुनुपर्ने, त्योभन्दा बढी भयो भने यो डल्लाहरू सबै हाम्रो पहिलो लटको एउटा टनेलको डल्ला जति लगभग हाम्रो सबै गयो, किनभने त्यो तापक्रमले खाइदियो। अनि दोस्रो टनेलमा के अरे हामीले त्यति हुँदाहुँदै पनि लगभग 4 देखि 4.5 लाखको च्याउ चाहिँ हामीले बेच्न सफल भयौँ यो 10वटा टनेलबाट। र अझै पनि हाम्रो उत्पादन भइरहेछ र हामीलाई आशा छ यो अहिले दोस्रो लटबाट हामी पहिलो लटको भन्दा डबल च्याउ उत्पादन गर्छौँ। तर मूल्यको र बजारीकरणको हिसाबले चाहिँ हामी एकदमै अहिले अत्तालिरहेछौँ हाम्रा दिदीबहिनीहरू। आज बिहान अब अहिले यत्रो च्याउ निस्किन्छ कहाँ लैजाने, मन्डीमा लग्यो भने हामीलाई एकदम भाउ छैन, गाउँघरमा लानलाई हामीलाई साधन छैन, भनेर चाहिँ अलिकति हामी अत्तालिरहेको अवस्था। र यसलाई साथ सपोर्ट चाहिँ नगरपालिकाले अलिकति दिएको, वडा कार्यालयबाट नि हाम्रो सपोर्ट भएको र हाम्रो जस्तै मेरो श्रीमान अर्जुन प्रसाद पाण्डे अनि हाम्रो तोमराज भट्टराई अनि लगायतका यहाँ हाम्रो पुरुष साथीहरूले नि यसलाई असाध्यै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र अब यस लटको च्याउ अब हामी लगभग अब 5 दिनपछि हामी प्रत्येक दिन 1 क्विन्टल च्याउ निकाल्छौँ। हेर्नुहोस् है, हाम्रो च्याउ 28 दिनको दिन उत्पादन भएको च्याउ। र हाम्रो यो बजार चाहिँ हामीले अर्ग्यानिक च्याउ प्रत्येक घर घरमा पुर्याउने र उपभोक्ताको घरमा चुलोमा पुर्याउने हाम्रो यो उद्देश्यको साथ लगाएको यो च्याउ। च्याउ चाहिँ हाम्रो इन्डियन च्याउ पनि भरतपुरमा चाहिँ नारायणघाटमा मन्डीहरूमा चाहिँ यो इन्डियन च्याउ पनि आएको भन्ने सुन्यो र अन्य जिल्लाहरूबाट पनि त्यहाँ च्याउ आउने भएको भएर हामीले यहाँ उत्पादन गरेको च्याउलाई चाहिँ हाम्रो यहाँ मन्डीहरूमा चाहिँ तपाईँहरूको वहाँ नारायणघाटमा फाला फाल्छ, तपाईँहरूको च्याउ 50 रुपियाँ किलो, तपाईँको च्याउ झोला दिनुहुन्छ भनेर चाहिँ अलिकति हेलाएको, ए तपाईँहरूको च्याउ भन्ने खालको चाहिँ एउटा पक्ष त्यो भयो भने अर्को च्याउ ओ यो त जयमङ्गलाको च्याउ हो नि त, साँच्चै यो त अर्ग्यानिक, यो मिठो छ, अरू च्याउभन्दा यो मिठो छ, राम्रो खाले च्याउ भन्ने पनि भएको छ।
500 रुपियाँ झोला पाइन्छ। राम्रो खाले च्याउ छ भन्ने छ।
दुईवटा कुरा आएको छ। र हामीलाई यो बाहिरको च्याउहरू या हाम्रो मन्डीकै टाढी मन्डीमा पनि बाहिरबाट च्याउ लिएर आउँदाखेरि हाम्रो च्याउलाई चाहिँ अलिकति हेला गरेको, तपाईँको च्याउ अब नल्याउनु अहिले हामीसँग प्रशस्त आहा भन्ने जस्ता कुराहरू गर्दा अनि हामी दिनभरि बिहानभरि च्याउ टिपेर हामी 3 बजे उठेर च्याउ टिप्छौँ र हामी 4 बजीभित्रमा मन्डीमा लानु पऱ्यो भने मन्डी पुर्याउँछौँ। तर पनि त्यहाँ हामीले त्यो जुन हामीले एउटा डल्ला च्याउ बनाउँदाखेरि 180 रुपियाँ चाहिँ हाम्रो लागत लागेको छ, तर हामीले चाहिँ त्यहाँ चाहिँ 50 रुपियाँ 100 रुपियाँ भन्दाखेरि हामी जति यो च्याउ टिप्दाखेरि उत्साहित हुन्छौँ अनि दिने बेलामा हामी एकदम निराशित भएका छौँ। त्यसैले हामी चाहिँ आफै अब हामी मार्केटिङ पनि हामी आफै गर्ने कि भन्ने सोचमा चाहिँ हाम्रो दिदीबहिनीहरूको सोच भएको छ।
अब चाहिँ जाने हो।
किन पखाल्नु भयो दिदी?
यहाँ चाहिँ यो कीटाणुहरू केही छ कि होइन, बाहिरको केही कीटाणुहरू आएको छ कि भनेर हामीले चाहिँ यसलाई पखाल्नु परेको। अनि यो किनभने अब काटिसकेपछि यहाँ कुनै पनि कीटाणु रहनु भएन कि, त्यसको लागि हो। यसरी
यो चाहिँ त्यो काटेको ठाउँबाट चाहिँ च्याउ निस्किने होइन त?
यी यसो गरेर यसलाई अलिकति मात्रै यसलाई हावा हालिदिने।
ए माथिदेखि तलसम्म सबै
यसो गरेपछि यसलाई अलिकति यसो खोलिदिएपछि यसको किनभने अक्सिजन बाहिर निस्क्यो भनेर। अनि यो कालो भागलाई हामी काट्दैनौँ किनभने यो कालो भागबाट च्याउ निस्किँदैन, त्यही भएर जति सेतो छ नि हामीसँग त्यति मात्रै। यो पनि आइडिया जान्न पर्दो रहेछ। धेरै जसो प्रविधि काम हामी आफै गरिरहेछौँ अहिले, पहिला त भाइहरूले सिकाइदिए एकचोटि। र हामीसँग एउटा समस्या के भने हाम्रो यहाँको रत्न नगरपालिकाबाट प्राविधिकहरू यो च्याउको त्यति ज्ञान नभएको जस्तो, उहाँहरूलाई पनि त्यति आइडिया नभएको भएर यो हामीलाई अलिक गाह्रो भएको छ। र एउटा ट्रेनिङको चाहिँ खाँचो छ क्या हामीलाई, यो च्याउलाई अझै राम्रोसँग गर्न र यो च्याउबाट अन्य परिकारहरू बनाउने पनि हाम्रो लक्ष्य हो। च्याउ बढी भयो भने जस्तै अचारहरू बनाउने, सुकाउने होइन, अब मसरुम सुपहरू बनाउनको लागि धुलो बनाउने मेसिनहरू त्यो पनि चाहियो हो हामीलाई। अब हामी अब यस पछाडि सम्भव भयो भने अर्को वर्ष हामी फेरि 10वटा टनेल राम्रो उपयुक्त जग्गा पायौँ भने थप्ने हाम्रो लक्ष्य छ।
लसुनले त्यस्तो गर्दो रहेछ,
यसलाई चाहिँ सबभन्दा शत्रु लसुन,
त्यस्तो असर गर्दो रहेछ।
लसुन केलाएर नै आउनुभयो।
लसुन केलाएर त हामी आउँदैनौँ नि, अघिल्लो दिन पनि केलाउनु भएन कि। ल ल यो चाहिँ हामीले कृषि चुन यहाँ हामी जाने बेलामा हामीले यसो चुनहरू राखेका हुन्छौँ।
राखे हो म्याडम, ल्याउनु। कति हातैले हो।
यो चुन राख्नुको कारण चाहिँ के हो भने हाम्रो खुट्टामा विभिन्न किसिमका कीटाणुहरू आउन सक्छन् र हाम्रो टनेलसम्म ती कीटाणुहरू नजाउन् भनेर नै हामीले चाहिँ यसलाई यो उपचारको लागि हाम्रो च्याउलाई चाहिँ सुरक्षा गर्नको लागि यो कृषि चुन चाहिँ छरेर मात्रै हामी अगाडि जान्छौँ र जो पाइला हामी टनेलमा पस्न पनि दिँदैनौँ।
यो चाहिँ के हो?
यो चाहिँ च्याउको परल, च्याउ बनाउनको लागि परल पकाउने डढम। हामी यसमा चाहिँ त्यो हाम्रो त्यहाँ ट्याङ्की छ, त्यो ट्याङ्कीमा पहिला हामी कृषि चुनहरू हालेर उपचार गरेर चाहिँ त्यहाँ परल धुन्छौँ। धोइसकेपछि हामी त्यहाँ ओभाउँछौँ। त्यो टाँडमा चाहिँ परलहरू चाङ्लाएर ओभाएर राखिसकेपछि, ओभानो भइसकेपछि पानी तर्किन छोडेपछि यहाँ राखेर 9 घन्टा, 40 बोरा पराललाई हामी 9 घन्टा पकाउनु पर्दो रहेछ कम्तीमा पनि। त्योबाट सिठी लाएर चिउराको बास्ना आउने गरेर चाहिँ यो गरेर हामीले लगभग एउटा टनेल, 5वटा टनेल हाल्दाखेरि हाम्रो 2 टिप दाउरा सकिन्छ।
दिदी, अब यो झन्डै 20 वर्षभन्दा बढी चाहिँ सरकारी सेवामा रहिसकेपछि र जागिर छोडेर आइसक्नु भएपछि एउटा आमा समूह गठन गरेर गाउँका आमा दिदीबहिनीलाई एकीकृत गरेर चाहिँ तपाईँले यो सामूहिक रूपमा चाहिँ च्याउ खेती गर्न सुरु गर्नुभएको छ। यसका चुनौती चाहिँ के रहेछन्, कतिको अप्ठ्यारो हुँदो रहेछ?
धन्यवाद भाइ। मेरो 30औँ वर्षको सेवा अवधि मैले चाहिँ यो शैक्षिक अवकाश लिएर म यहाँ घर बसिराख्दाको अवस्थामा म आफू त मैले महसुसै गरेको थिइनँ कि अब हामी यति धेरै दिदीबहिनीहरू बेरोजगार घरमा एउटा चुलो चौकोमा खालि घरधन्दामा मात्रै सीमित छौँ भन्ने कुरो त मैले त्यति महसुस गर्नै भ्याएको रहेनछु। किनभने म बिहान उठ्यो, खाना पकायो, अफिस गयो, फेरि बेलुका आयो, पकायो, खायो, बाहिरी वातावरणसम्म त्यति धेरै घुलमिल नभएको, खालि अफिसियली काममा मात्रै बढी लागेको। र म घर जब म शैक्षिक अवकाश लिएर घर बसेँ, मैले यसो यहाँको वातावरण हेरेँ, दिदीबहिनीहरू सबै कतिपय दिदीबहिनीहरू मोबाइलमा व्यस्त, कतिपय दिदीबहिनीहरू बेरोजगार अनि आर्थिक रूपमा चाहिँ अलिकति पराजीवी भएर बाँचेको मैले महसुस गरेँ। म चाहिँ आफ्नै खुट्टामा उभिएको भएर पनि होला। र मैले एउटा यो नमुना महिला विकास समिति भनेर मैले 2008-79मा एउटा समिति गठन गरेँ। त्यसलाई चाहिँ हामीले नगरपालिकामा विधिवत रूपमा दर्ता पनि गरायौँ। र यो कार्यक्रमहरू छान्ने अब तपाईँहरूलाई के के इच्छा छ भन्दाखेरि हाम्रो दिदीबहिनीहरूले च्याउ खेती नै गर्न पाए हुन्थ्यो म्याडम भन्ने कुरो आएपछि मैले लु नि त अब म नगरपालिकामा, किनभने म नगरपालिकामै काम गरेको हुनाले म चाहिँ नगरपालिकासँग धेरै नजिक भएको हुनाले मैले हाम्रो नगरपालिकाको कृषि प्रमुख प्रमिला लामा सरसँग कुरा गरेँ। सर, हाम्रो चाहिँ दिदीबहिनीहरूले यसरी च्याउको लागि कुरा गर्नुभएको छ, बजेट पनि आएको छ, हामीलाई चाहिँ यो 80-81को बजेटबाट दिदीबहिनीहरूलाई च्याउ खेतीको लागि अलिकति कार्यक्रम दिनु पर्यो भन्दाखेरि कहाँ सक्नुहुन्छ तपाईँले, अहिले अलिक गाह्रो छ भनेर त्यति साह्रै सुनाइ त भएन। अनि हामीले लर निवेदन लर पेस गऱ्यौँ र पेस गरिसकेपछि जेठको 20 गते हामीलाई सम्झौता गर्न बोलाइयो। जब हामीसँग समय भनेको एक महिना मात्रै थियो र यो च्याउ खेतीको लागि धेरै सामग्रीहरू चाहिँदो रहेछ आवश्यकता, र त्यो विषयमा हामीलाई त्यति जानकारी नभएको, च्याउ खेती गर्ने भन्यौँ, हामी कोही पनि दिदीबहिनीहरू तालिम प्राप्त थिएनौँ। हाम्रो 3जना दिदीबहिनीहरूलाई नगरपालिकाले हामीले त्यो निवेदन पेस गरेपछि यता हामीलाई भण्डारा लगेर 3 दिनको तालिम त दिनुभयो, तर त्यहाँ पनि यस्तो गहिरिएर 3 दिनको तालिममा के सिक्नुहुन्थ्यो र उहाँहरूले पनि खासै त्यति धेरै सिक्न पाइएन भन्ने कुरा भयो। अनि हामीले 20 गते सम्झौता गऱ्यौँ र हामीलाई 15 असारको 10 गतेभित्रमा हामीले चाहिँ त्यो सबै सामग्रीहरू उत्पादन गर्नुपर्ने थियो यहाँ ल्याएर जम्मा गरिसकेपछि भनेर हाम्रो प्रदेश सरकारबाट रु 4 लाख रुपियाँ 50% अनुदानमा रु 4 लाख रुपियाँ चाहिँ हाम्रो यो महिला समूहलाई चाहिँ नगरपालिकाले फरवर्ड गर्दै दिनुभयो। र हामी त्यसको लागि चाहिँ सबै सामग्रीहरू जुटाएर बिल भरपाई लिएर गएर मात्रै भुक्तानी लिनुपर्ने र दाउरा लिन गयो, दाउरा एक ट्र्याक्टर आउँछ, अर्को ट्र्याक्टर आउन एक महिना 10 दिन लागिदिन्छ। अनि यहाँ दाउरा पुगेन भन्ने कुरा भयो, पराल पुगेन भन्ने भयो, यो भएन भन्ने, त्यो भएन भन्ने मात्रै भयो। हामी त्यसमा चाहिँ असाध्यै आत्तियौँ र हामी दिदीबहिनीहरूले 4 लाख रुपियाँ हाम्रो थपेर 8 लाख रुपियाँको हाम्रो कार्यक्रम हो र हामी अलिकति आत्तिएर हतारमा काम गर्दाखेरि 10 लाख रुपियाँ चाहिँ हाम्रो यो 10वटा टनेल निर्माण गर्दा र यो सबै सामग्रीहरू जुटाउँदा र च्याउ 10वटै टनेलमा च्याउ राख्दाखेरि हामीले 10 लाख रुपियाँ चाहिँ खर्च गऱ्यौँ। त्यसमा हाम्रो वडा कार्यालयबाट हामीलाई व्हिलब्यारो भनेर 8,000को हामीलाई व्हिलब्यारो पनि उपलब्ध भयो। नगरपालिकाबाट हामीले 4 लाख रुपियाँ अनुदान भनेको हामीले 3.75 मात्रै प्राप्त गऱ्यौँ। 25,000 चाहिँ हाम्रो तपाईँहरूको यो सामान नपुगेको भनेर चाहिँ काट्ने कुरो पनि भयो र त्यहाँ धेरै चुनौतीका कुराहरू भयो। अब हामीलाई पनि अनुभव नभएको र म अझै त्यहाँ नगरपालिकासँग भएको भएर म धेरै त्यहाँ टकिङ गर्नु पर्यो। अब कहिले चाहिँ झगडा पनि भयो यताउता, किनभने हतारमा भएको भएर अलिक गाह्रो भयो। र त्यसलाई उहाँहरूले भन्नुभएको थियो तपाईँले अहिले नआत्तिनुहोस्, खालि अरू मात्रै सामानहरू ल्याउनु, तपाईँले च्याउ असोज हाल्नुहोस्, अहिले तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्न भन्ने कुरो पनि भएको थियो। तर हाम्रा दिदीबहिनीहरूको त्यो चाहना उत्साह यति बढ्यो कि हामी दिनरात यो टनेलमा बसेर भए पनि, पानी बोकेर हालेर भए पनि हामी च्याउ उत्पादन गर्नुपर्छ म्याडम भनेर उहाँहरू हाम्रो यो 10 जनाको टिमले चाहिँ एकदमै दिनरात त्यो असारको त्यो गर्मीमा पनि पसिना चुहाएर पराल प्याक गर्ने, परालको त्यो डल्ला बनाउने काम सबै हामी आफै गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले के अरे मकवानपुरबाट हामीले 5जना भाइहरू बोलाएका थियौँ, चेपाङ भाइहरूसँग सहायतामा हामीले हाल्यौँ। चुनौतीहरू त थुप्रै आए, तर त्यो जब च्याउ उत्पादन भयो नि, जब हामीले त्यो सङ्घर्ष गरेर जुन च्याउ निकाल्यौँ त्यस पछाडि हामी एकदमै खुसी भयौँ र हामीले अटोमा रिजर्भ गरेर साइकलमा बोकेर घर घरमा पिठुवासम्म हामीले यता चाहिँ पदमपुरसम्म च्याउ पनि पठायौँ र 250 रुपियाँ किलोमा हामीले त्यो बेला च्याउ बेच्न सफल भयौँ र हामीले त्यो टनेलबाट निस्केको च्याउ लगभग हामीले अहिले 5 लाख रुपियाँको चाहिँ हामीले च्याउ बिक्री गऱ्यौँ। र हामीसँग हाम्रो चाहिँ त्यो के भयो भने हामीसँग ऋण थियो 2 लाख रुपियाँ, त्यो ऋण पनि तिर्नुपर्ने र हामीले एक लाख रुपियाँ चाहिँ हामीले 10-10 हजार मात्रै 10-10 हजार रुपियाँ चाहिँ हामीले दसैँमा लो साथी हो भनेर हामीले चाहिँ 10,000 चाहिँ नाफा लियौँ भनौँ। र फेरि हामीले दोस्रो लटलाई पनि च्याउ हाल्नको लागि त्यही उत्पादन गरेको त्यही बिक्री गरेको च्याउबाट नै हामीले 2 लाख रुपियाँ खर्च गरेर फेरि हामीले दोस्रो टनेलमा च्याउ हालेको छौँ भाइ।
अब नगरपालिकाबाट 4 लाख रुपियाँ अनुदानको कुरा गर्नुभयो होइन, तपाईँ आफै सरकारी कर्मचारी, झन्डै 30 वर्षभन्दा बढी तपाईँले सेवाग्राहीहरूलाई सेवा दिनुभयो र एज अ सेवाग्राहीको रूपमा अहिले नगरपालिकामा अनुदानको फाइल पेस गर्दै गर्दा तपाईँलाई त्यहाँका कर्मचारीले गरेका व्यवहार, उनीहरूको चाहिँ कार्यशैली तपाईँलाई कस्तो लाग्यो?
होइन, यस्तो भयो किनभने हामी जब सेवा दिन्थ्यौँ नि त्यतिखेर हामी सबैलाई समान रूपमा हेर्थ्यौँ, हामी सेवा मात्रै दिएथ्यौँ, लिने बेला लिने ठाउँमा नभएको भएर नि होला। यहाँ कतिपय चाहिँ एउटा के भइदियो भने यस अनुदान खाने मात्रैको एउटा प्रविधि बढेको कारणले पनि नगरपालिकाले पनि झ्याप्पै विश्वास गरिहाल्नुपर्ने, दिइहाल्न पनि खालि त्यहाँ चाहिँ लास्टमा असारको मसन्त जाने फाइल पेस गर्ने र मिलाउने र खालि त्यो बजेट सक्ने मात्रै भएको एउटा मैले त्यहाँ देखेँ। त्यसले गर्दा पनि नगरपालिकामा गर्ने कर्मचारीहरूलाई असाध्यै गाह्रो भएको, किनभने उहाँहरूलाई दियौँ भने पनि उहाँहरूलाई थाहा छ कि यो सदुपयोग गर्दैनन् भन्ने, नदिउँ भने उहाँहरू चाहिँ एकदमै त्यहाँ सोसफोस लाएर जानेको पनि मैले त्यहाँ चाहिँ एकदमै एउटा पाटो देखेँ। त्यो चाहिँ मैले देखेको रहेनछु, किनभने म त्यो कुर्सीमा बस्दाखेरि त हामी सेवा दिने मात्रै गरेका थियौँ र त्यसले गर्दा त्यसको असर हाम्रो यो समूहलाई नि पर्यो र त्यसमा म पनि परेँ। भोलि यिनीहरूले पनि भोलि त 4 लाख रुपियाँ लगाएर खाइदिने हो कि नगर्ने हो कि भन्ने चाहिँ एउटा शङ्काको वातावरण चाहिँ एकदमै सिर्जना भएको हो। त्यो स्वाभाविक पनि थियो, किनभने हामीसँगै अरू अन्य थुप्रै कृषकहरूले, थुप्रै व्यवसायीहरूले थुप्रै अनुदानहरू पाए, त्यो कति सफल गराए गराएनन् त्यो त आफ्नो ठाउँमा छ, त्यो हामीले हेर्ने होइन, त्यो नगरपालिकाले अनुगमन गर्ने पाटो हो। तर त्यो हुलमुलमा म पनि मिचिँदा अनि मकै पिस्दा घुन पिस्या जस्तो भयो।
सामूहिक रूपमा चाहिँ महिलाहरू एकजुट भएर च्याउ खेतीमा जुटिरहनु भएको छ होइन, यो गरिरहँदा चाहिँ परिवारबाट, श्रीमानबाट कतिको साथ र सपोर्ट पाउनुभएको छ?
घर परिवारबाट साथ पाइएको सर, नपाइया भएदेखि अब हामी फेरि महिला महिला छौँ 10 जना। अब घरको काम पनि हामी महिलालाई नै अलिकति बढी भार पर्ने। अनि फेरि अब यो बाहिर पनि भन्दा अब हामीले बिहान 3 बजे नै यो च्याउ टिप्न पर्ने हुन्छ। अनि अब हामी अब सबैजना खेती किसानी गर्ने मान्छे, घरमा गाईबस्तु बाख्रा त्यो काम पनि छ। अब घरको मान्छेलाई चाहिँ घरको काम गर्नु, अब हामी यहाँ च्याउ टिप्न आउँछौँ भनेर आउनु पर्ने हुन्छ। अनि त्यस पछाडि हामीलाई यो बिक्री गर्नलाई चाहिँ साह्रै अप्ठ्यारो भएको भएर हामीसँग सबैलाई साइकल चलाउन पनि आउँदैन। सुरु सुरुमा चाहिँ हामी साइकल जान्ने जान्नेहरूले साइकलमा पनि लिएर हिँड्यौँ। अनि त्यो अलि असम्भव भएर हामीलाई अब एक दुईजना घरमा साधन हुनेले, अब मेरै श्रीमानले भनौँ अनि जयन्ती दिदीको श्रीमानले हामीलाई चाहिँ स्कुटरमा उहाँ मन्डीसम्म च्याउ पुऱ्याउनलाई पनि सहयोग गरिदिनु भयो। अनि अरू अरू अब जस्तै यो नगरपालिकातिर यताउता जाने कामहरूमा टोमराज भट्टराई बुवाले यसरी साथ दिनुभयो। घरको मान्छेको साथ सपोर्ट नभए भए चाहिँ अलि अप्ठ्यारै हुन्थ्यो, सहयोग छ हामीलाई।
सामूहिक च्याउ खेती गरिरहँदा अहिले तपाईँहरूलाई परिरहेको अप्ठ्यारो के छ होइन? स्थानीय सरकार, वडा अध्यक्ष अनि मेयर साहब हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको गुनासो अथवा माग केही छ भने राख्नु न।
हजुर, हामीलाई चाहिँ यो उत्पादन भएको च्याउलाई चाहिँ बजारीकरण गर्नको लागि के अरे हामीलाई एउटा साधनको आवश्यकता परेको छ सर, कठिनाइ त्यसमा छ। नगरपालिकाले हामीले माग गरेका छौँ, त्यो कुन समयमा उपलब्ध हुन्छ सायद छिटै होला सर यसको लागि।